फ्लाइट मोडमा राख्नु भयो। Hello dear student, welcome to class. र आज क्लासमा हामीले 12 को डेरिभेटिभ पोर्सनमा हामीले 2 को ए को क्वेसन, एक्सर्साइज नम्बर 12.1 को 2 को ए को क्वेसन लिएर आएका छौँ। र क्वेसन दिएको छ find the derivative of sin h square x plus cos h square x। यसलाई हामीले चाहिँ हाइपरबोलिक पनि भन्न सकिन्छ, तर मैले चाहिँ सजिलोको लागि एच भनेर अहिलेको लागि कन्सिडर गरेको छु। So let sin h square x plus cos h square x derivative, taking derivative with respect to x on both side, हामीले चाहिँ dy by dx equals to d sin h square x plus cos h square x लाई with respect to x derivative गर्ने भनेको छ है। क्वेसनले यसरी भनेको छ। तर हामीसँग के छ, यो प्लसको साइन छ, राइट? सो प्लसको साइन भन्दाखेरि हामीलाई समको केस हामीलाई याद आउनुपर्ने हुन्छ। सम गर्दाखेरि यदि du plus dv by dx गर्नु पर्थ्यो भने हामी इन्डिभिजुअली त्यसको डेरिभेटिभ फाइन्ड आउट गर्थ्यौँ, right? So derivative individually find out गर्दा d sin h square x by dx लेख्न त मिलेन, किन यो चाहिँ पावरको फर्ममा छ। जब जब हामीलाई पावरको फर्म दिएको हुन्छ एट that time हामीले के छ डेरिभेटिभ डाइरेक्ट साइन एक्सको रेस्पेक्टमा गर्नु मिल्दैन। सो साइनकै फर्ममा हामीले डेरिभेटिभ रेस्पेक्ट साइनकै फर्ममा डेरिभेटिभ निकाल्नु पर्ने हुन्छ। साइन एच एक्स, अब चाहिँ बल्ल के छ यहाँ एङ्गल भनेको एक्स छ, सो एक्सको फर्ममा डेरिभेटिभ निकाल्न सकिन्छ। ल सिमिलरली अब कस एच स्क्वायर एक्सको पनि हामीले डेरिभेटिभ फाइन्ड आउट गर्दा d cos h square x d cos hx into d cos hx by dx को फर्ममा यसरी लेख्न सकिन्छ, राइट? नेक्स्ट हाम्रो चाहिँ के छ, स्क्वायर हुँदाखेरि कुनै पनि डेरिभेटिभमा पावर देखियो भने हामीसँग फर्मुला के छ, डी पावर एक्सको पावर एन भयो भने n x power n minus 1 हुन्छ, राइट? त्यसै गरेर यहाँ 2 sin h 2 minus 1 भनेको कति हुन्छ, 1, 1 लेख्नुपर्ने आवश्यकता छैन, एक्स भनेको यसको डेरिभेटिभ हुँदो रहेछ भन्ने कुरा थाहा पाइयो। इन्टु साइन एच एक्स अथवा डेरिभेटिभ अफ साइन एच एक्सको के हुन्छ हामीसँग कस एच एक्स हुन्छ derivative. So cos h x plus अब 2 cos h x into cos h एक्सको derivative के हुन्छ, साइन एच एक्स हुन्छ। यो फर्मुलाबाट आएको कुराहरू हो। यसमा के भयो हाम्रो, यसलाई अब अर्को फर्मुला हामीले जान्नुपर्ने के छ भन्दा साइन टु एक्स र 2 साइन एक्स कस एक्स भन्नु सेम कुरा रहेछ। सो यसलाई हामीले के लेख्न सकिन्छ, sin h two x plus sin h two x पनि लेख्न सकिन्छ। यसको डेरिभेटिभ भनेको के हुँदो रहेछ भन्दा 2 साइन एच टु एक्स। यसरी चाहिँ हाम्रो डेरिभेटिभ अफ यो sin h square x plus cos h square एक्सको derivative find out गर्न सकिन्छ। अब नेक्स्ट क्वेसनतर्फ लागौँ। नेक्स्ट क्वेसन 2 को बीले, ओके 2 को बी क्वेसनमा दिएको छ find the derivative of cot h x minus 1 by 3 cot h cube x भनेर दिएको छ है। सो यसलाई चाहिँ हामीले let cot h x minus 1 by 3 cot h cube x भनेर यसरी लेख्न सकिन्छ। So derivative with respect to x on both side that will be the same for the सबै क्वेसनको लागि के हुन्छ, सेम हुनेछ। यसरी गरेर derivative of cot h x by dx गर्न मिल्यो, किन यहाँ एङ्गल भनेको एक्स छ, that's why हामीले एक्सको रेस्पेक्टमै यसको डेरिभेटिभ फाइन्ड आउट गर्न सकिन्छ। 1 by 3 derivative of cot h cube x भनेर दिएको छ बाई डिएक्स, अथवा हामीले यसलाई 1 बाई 3लाई पनि हामीले के गर्न सकिन्छ, डेरिभेटिभ निकाल्न सकिन्छ यसरी गर्दा। ओके, अब नेक्स्ट, अब हेर्नुहोस् है, यहाँ विथ रेस्पेक्ट टु एक्ससँग डेरिभेटिभ गर्न त मिल्दैन, किन यसको पावरको फर्ममा दिएको छ। पावरको फर्ममा दिएको केसमा हामीले कट एच एक्ससँगै डेरिभेटिभ निकाल्नुपर्ने हुन्छ।
अब चाहिँ एङ्गल एक्स दिएको छ, त्यही भएर चाहिँ हामीले एक्सको रेस्पेक्टमा डेरिभेटिभ निकालेको छौँ। सो अब डेरिभेटिभ अफ कट एचएक्स भनेको डाइरेक्ट फर्मुलादेखि हामीले फाइन्ड आउट गर्न सकिन्छ। कटको हामीसँग के छ फर्मुला, फर्मुलादेखि अथवा derivative of cot hx भनेको minus cosec h square x हुन्छ। अब माइनसको माइनस 1/3 बाहिर आयो र यसको चाहिँ पावरको फर्मुला हामीसँग के छ भन्दाखेरि 3 cot h square x into अब कटको फेरि के हुन्छ minus cosec h square x हुन्छ, राइट। त्यसरी 3 3 क्यान्सल गर्न मिल्यो, equals to minus cosec h square x minus into minus गर्दा plus cot h square x dot cosec h square x। अब यो दुईटा मध्ये हेर्नुहोस् त के छ, दुईटा टर्म्स मध्ये हामीसँग कमन लिन सकिन्छ। कमन के आउँछ भन्दाखेरि cosec h square x common लियौँ भने हामीसँग यो टर्म्समा बस्ने भनेको कट एच स्क्वायर एक्स र यसमा चाहिँ माइनस 1 बच्छ। र हामीलाई के थाहा छ भन्दाखेरि यो भन्दा नेक्स्ट स्टेपमा cot h square x minus 1 भनेको के हुन्छ भन्दा यसलाई हामीले कसेक एच स्क्वायर एक्स पनि लेख्न मिल्छ बाई the यो फर्मुला नै छ। जस्तै हामीले यसरी लेख्न सकिन्छ इक्वल्स टु यो मल्टिपल गर्दाखेरि कसेक एचको पावर 4 एक्स भनेको derivative of cot h x minus 1/3 cot h cube x रहेछ। र नेक्स्ट क्वेसन नम्बर 2 को सीमा हेर्न सक्नुहुन्छ tan h 5 x minus sec h 2 एक्सको derivative find out गर्न भनेको छ। र यसमा हाम्रो मेथड भनेको के छ भन्दाखेरि जस्तै हाम्रो एङ्गल 5 एक्स दिएको छ, यहाँ 2 एक्स दिएको छ, राइट। एकदम धेरै सजिलो क्वेसन दिएको छ यो tan h 5 x minus sec h 2 x दिएको छ। डेरिभेटिभ हाम्रो चाहिँ tan h 5 x with respect to, अब हेर्नुहोस् है एङ्गलको केसमा के छ 5 एक्स छ, सो हामीले चाहिँ डेरिभेटिभ पनि 5 एक्सको रेस्पेक्टमा लिनुपर्ने हुन्छ। D 5 x by dx minus derivative of sec h 2 एक्सको with respect to angle 2 x दिएपछि 2 x into d 2 x by dx भनेर लेख्न सकिन्छ है। र हामीलाई के छ टेनको डेरिभेटिभ हामीसँग के छ sec square h x है, यसको स्क्वायर छ। अब यसको डेरिभेटिभ के हुन्छ 5 हुन्छ, सो अगाडि हामीले 5 लेख्न सकिन्छ। माइनस सेकको डेरिभेटिभ, डेरिभेटिभ अफ सेक के हुन्छ हामीसँग अब अथवा डेरिभेटिभ अफ सेक भनेको हामीसँग के छ डेरिभेटिभको minus sec h 2 x dot tan h 2 x भएको छ र इन्टु यो चाहिँ डेरिभेटिभ अफ 2 एक्स भनेको 2 आयो, राइट। त्यस्तै गर्दाखेरि 5 sec h x minus into minus plus, अब यो इन्टु 2 गर्दाखेरि 2 sec h 2 x dot tan h 2 x भनेकै हाम्रो derivative of 5 tan h 5 x minus sec h 2 x भएको छ। ल क्वेसन नम्बर हामीले चाहिँ 2 को डी, ओके डियर स्टुडेन्ट, 2 को डी क्वेसनमा हामीलाई चाहिँ अलिकति डिफ्रेन्ट लेभलको क्वेसन सोधेको छ हामीलाई। Under root sine hx plus 1 by under root cos hx भनेर क्वेसन दिएको छ र यसको हामीले डेरिभेटिभ निकाल्नुपर्ने हुन्छ। यही क्वेसनलाई हामीले चाहिँ एउटा फर्ममा कसरी लेख्न सकिन्छ भन्दाखेरि साइन एचएक्सको पावर 1/2 पनि लेख्न सकिन्छ, प्लस अब 1 बाई कसलाई कस एचएक्सको पावर 1/2, तर माथि जाँदाखेरि चाहिँ यसलाई चाहिँ हामीले के लेख्न सकिन्छ भन्दाखेरि माइनस हुन्छ नि त होइन, साइन चेन्ज भएर जान्छ। That's why cos HX को पावर 1/2 तर माइनसको केसमा हुन्छ, राइट। अब यो यसको derivative with respect to x गर्दा derivative of sine hx 1/2 derivative, अब हेर्नुहोस् है पावरको फर्ममा दिएको छ, that's why directly हामीले एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्न मिल्दैन। सो नमिलिसकेपछि साइन एचएक्सको रेस्पेक्टमा डेरिभेटिभ फाइन्ड आउट गर्ने into d sine hx by dx, right.
प्लस कस एचको डेरिभेटिभ एक्सको पावर कति दिएको छ? Minus 1/2। So minus दिएको केसमा पनि अब पावर दिएको छ cos hx x derivative of cos hx by dx। अब हामीलाई चाहिँ पावर रुल्स लगाउँदाखेरि derivative 1/2 sine hx। अब हेर्नुहोस् है, पावरको केसमा के हुन्छ? One n minus one, so 1/2 minus one भनेको 2 माइनस 2 प्लस 1 गर्दा के भयो? Minus 1/2। So minus 1/2, right? Minus 1/2 into अब यो के छ? यसको डेरिभेटिभ अफ साइन एचएक्स भनेको कस एचएक्स हुन्छ, प्लस अब यसमा के दिएको छ? Power minus 1/2 cos h x। अब हेर्नुहोस् है, यसमा के छ? Minus 1/2 minus one गर्दा यो माइनस 3/2 हुने भयो, माइनस 3/2 हुने भयो, इन्टु यो भनेको साइन एच एक्स, यसको चाहिँ डेरिभेटिभ भयो, राइट? अब यसरी गर्दाखेरि यही फर्मलाई हामीले के पनि लेख्न सकिन्छ? 1/2 यो चाहिँ कस एचएक्स अब under root sine hx यसरी पनि लेख्न सकिन्छ, प्लस अब यसको चाहिँ माइनस 1/2, अब हाम्रो चाहिँ यो के छ? Sine hx by under root cos h cube यसरी पनि लेख्न हामीले चाहिँ सकिन्छ। अझै पनि हाम्रो चाहिँ यसमा के गर्नुपर्ने छ भन्दाखेरि यो टू छ, टू छ, टू कमन आउँदा two cos hx by under root sine hx minus sine hx by under root cos h 3 by x भनेर हामीले चाहिँ लेख्न मिल्छ। नेक्स्ट क्वेसनतर्फ जाँदाखेरि क्वेसन नम्बर टूको डी। अब टूको डीले चाहिँ के भन्छ त? टूको डी क्वेसन हेर्नुहोस् है, टूको ई क्वेसन। सो टूको ई क्वेसनले के भनेको छ? Find the derivative of tan hx dot cot hx को डेरिभेटिभ भनेको छ। So tan hx dot cot hx, differentiating with respect to x on both side, and d tan hx dot cot hx भनेको छ। अलिकति भिन्नै किसिमको क्वेसन देख्न सकिन्छ यहाँ है। अहिलेसम्म हामीले चाहिँ समको केसमा अथवा डिफरेन्सको केसमा हामीले डेरिभेटिभ देखाएको थियौँ, दुईवटा टर्म्स दियो भने। अहिले चाहिँ के छ? प्रोडक्टको फर्ममा छ र हामीलाई के थाहा छ? जब जब प्रोडक्टको फर्ममा दिन्छ तब हामीसँग यदि डियु डट भी दियो भने डिएक्सको डेरिभेटिभ निकाल्नु पनि हामीले के छ? फर्स्ट फङ्सनलाई बाहिर निकाल्ने, सेकेन्ड फङ्सनको डेरिभेटिभ फाइन्ड आउट गर्ने, प्लस अब नेक्स्ट टाइममा के गर्ने? सेकेन्ड फङ्सनलाई बाहिर निकालेर फर्स्ट फङ्सनको डेरिभेटिभ फाइन्ड आउट गर्ने भन्ने एउटा यो चाहिँ के छ? मेथड दिएको छ र हामीलाई थाहा छ। यस्तै फर्मेटमा दिएको छ यो tan x hx dot cot hx, यसलाई यु र भी कन्सिडर गर्यो भने सेम छ। सो यही मेथड युज गरेर हामीले यो क्वेसनलाई सल्भ गर्न सकिन्छ, राइट? सो अब हेर्न सकिन्छ, यहाँ टेन एचएक्स छ, यसलाई चाहिँ के छ? फर्स्ट फङ्सन कन्सिडर गर्यो भने यो बाहिर निक्ल्यो। डिफ्रेन्सिएट कसलाई गर्ने? सेकेन्ड फङ्सनलाई, cot hx with respect to angle एक्सै दिएको छ, एक्सको रेस्पेक्टमै हामीले चाहिँ के छ? डेरिभेटिभ फाइन्ड आउट गर्न सकिन्छ। प्लस अब चाहिँ हामीले सेकेन्ड फङ्सनलाई बाहिर निकालेर कट एचएक्स, अब चाहिँ फर्स्ट फङ्सनलाई डेरिभेटिभ गर्नु, टेन एचएक्स बाई डिएक्सको रेस्पेक्टमै डेरिभेटिभ गर्ने हुन्छ, राइट? अब नेक्स्ट के छ भन्दा हाम्रो चाहिँ टेन एचएक्सलाई जेको त्यही इन्टु कट एचएक्सको डेरिभेटिभ भनेको हामीलाई के थाहा छ? हेर्नुहोस् त, कटको डेरिभेटिभ भनेको minus cosec h square x हुन्छ, माइनस कसेक स्क्वायर एक्स हुन्छ, प्लस कट एचएक्स। र टेन एचएक्सको डेरिभेटिभ हामीलाई के थाहा छ? टेनको डेरिभेटिभ हुन्छ sec h square x, sec h square x हुन्छ। यहाँ चाहिँ डाइरेक्टली हाम्रो चाहिँ के गरेको भन्दाखेरि हामीले डेरिभेटिभ अफ कट र डेरिभेटिभ अफ टेन मात्रै लेखेका छौँ, यसमा अरू केही हामीले चाहिँ एक्स्ट्रा कुराहरू एड गरेको छैनौँ। र यसैमा हामीले अब यो माइनस छ, माइनस गर्दाखेरि यो minus tan h x dot cosec h square x plus cot h x dot sec h square x लेख्न सकिन्छ। हामीले यसलाई यत्तिकै छोड्दा पनि भयो, बाइदे अलिकति सुइटेबल देखेन माइनस अगाडि लेखेर भन्यो भने हामीले यसलाई यो टर्म्सलाई हामीले सेकेन्डमा लेखेर यसरी minus tan h x dot cosec h square x पनि हामीले लेख्न सकिन्छ। यति नै हाम्रो चाहिँ derivative of tan hx dot cot hx हुन्छ। नेक्स्ट क्वेसनतिर लागौँ हामी, क्वेसन नम्बर 2 को एफ। ओके, 2 को ई क्वेसन सकिसकेपछि अब हामीले 2 को ईमा हामीले जस्ट नर्मली प्रोडक्टको फर्ममा दिएको थियो, प्रोडक्ट रुल लगाएर हामीले त्यसको सल्युसन फाइन्ड आउट गरेका थियौँ। र अहिले चाहिँ हेर्नुहोस् त के दिएको छ, यो डिभाइडको फर्ममा दिएको छ, दुईवटा टर्म्स दिएको छ, डिभाइडको फर्ममा दिएको छ। यदि हामीलाई यस्तो डिभाइडको फर्ममा दियो, you by डिभी दिएको छ भने यसको के हुन्छ, यसको मेथड भनेको v square v du by dx minus अब यसको चाहिँ you डिभी बाई डिएक्स भनेको हाम्रो चाहिँ यसको एउटा नर्मल मेथड छ है। यही मेथडको स्टेपहरू फलो गरेर अथवा यही मेथडलाई फलो गरेर हामीले चाहिँ यो क्वेसनलाई चाहिँ के गर्छ, सल्भ गर्नेछौँ। Y equals to sine h 2x by x plus cos h 2x भनेर क्वेसन दिएको छ। Differentiate with respect to x on both side लेख्न सकिन्छ हामीले। So d sine h 2x by x plus cos h 2x को डिफ्रेन्सिएट गर्ने विथ रेस्पेक्ट टु हामीसँग डिएक्स छ है। त्यस्तै गर्दाखेरि हामीले चाहिँ के गर्न सकिन्छ भन्दा हामीले यसलाई x plus cos h 2x को स्क्वायर है, 2x को स्क्वायर कसरी, यही अनुसारको यो चाहिँ भी भनेको छ, सेकेन्ड हाम्रो चाहिँ यो डिभाइडको फर्ममा भएकोलाई चाहिँ स्क्वायर गरेर अब x plus cos h 2x बाहिर निकाल्ने अनि चाहिँ डिफ्रेन्सिएट कसलाई गर्ने, माथिकोलाई, जस्तै sine h 2x by, अब हेर्नुहोस् है यसमा 2x भनेको एङ्गल छ, डाइरेक्ट हामीले चाहिँ एक्सले डिफ्रेन्सिएट गर्न नमिलेको कारणले गर्दा डिएक्ससँग डिफ्रेन्सिएट गर्छौँ, डी टु एक्ससँग डिफ्रेन्सिएट गर्छौँ into d two x by dx यसरी लेख्न सकिन्छ, राइट। अनि अर्को छ हाम्रो चाहिँ के छ, नेक्स्ट भनेको माइनस डिफ्रेन्सिएट, अब यु के दिएको छ, यु दिएको छ होइन, यु दिएको छ, युलाई बाहिर निकाल्ने, यु भनेको साइन एच टु एक्स, अब डिफ्रेन्सिएट गर्ने हाम्रो चाहिँ एक्स प्लस कस टु एक्सलाई डिफ्रेन्सिएट गर्दा x plus cos h two एक्सलाई differentiate गर्न सकिन्छ हामीले, right. With respect to dx को रेस्पेक्टमा हामीले डिफ्रेन्सिएट गर्ने। अब हेर्नुहोस् है, अब यहाँ मैले चाहिँ डाइरेक्टली एक स्टेप जम्प गरेर क्वेसन सल्भ गर्न गइरहेको छु। अब यसमा यो समको केस छ, समको कन्डिसन दिएको होला, हामीले इन्डिभिजुअल इच टर्मलाई इन्डिभिजुअल्ली हामीले चाहिँ डिफ्रेन्सिएट गरेका थियौँ। सो यसलाई हामीले डिफ्रेन्सिएट लेख्दाखेरि हामीले के लेख्न सकिन्छ भन्दा डी कति दिएको छ, एक्स छ, डिएक्स बाई डिएक्स प्लस यसको चाहिँ के छ, d cos h two x दिएको छ है। कस एच टु एक्स भनेपछि differentiate of angle two x दिएको छ, टु एक्सकै रेस्पेक्टमा हामीले डिफ्रेन्सिएट गर्नुपर्ने हुन्छ यसको, र into d two x by dx यसरी हामीले लेख्न सकिन्छ, राइट। अब नेक्स्ट स्टेप के छ हाम्रो, x plus cos h two एक्सलाई जेको त्यही, अब यसको differentiate of sine two x by two x भनेको कस एच टु एक्स हुने भयो इन्टु टू यसरी लेख्न सकिन्छ, minus sine h two x sine h two x, अब differentiate of हाम्रो चाहिँ डी बाई यो भनेको हाम्रो कति हुन्छ? 1 हुन्छ, plus differentiate of cos 2x भनेको sin h 2x into अब यो चाहिँ कति छ? 2 छ, राइट? 2 भइसकेपछि हाम्रो चाहिँ यो कति भयो? इन्टु 2, यसरी लेख्न मिल्ने भयो, राइट? यसरी लेख्न मिलिसकेपछि अब हाम्रो नेक्स्ट के छ? अब हेर्नुहोस् त, अब नेक्स्ट हाम्रो चाहिँ डिभाइड बाई हाम्रो x plus cos h 2x by यसको स्क्वायर दिएको छ। नेक्स्ट के गर्न सकिन्छ भन्दा यो 2x र 2x multiple गरेर हामी चाहिँ के छ 2x यसले यो टर्म्सले यो फर्स्ट टर्मलाई मल्टिपल गरेर 2x cos h 2x plus यो फर्स्ट टर्मले यसलाई नै मल्टिपल गर्दा के हुन्छ 2 cos h square 2x, right, minus अब यसले चाहिँ मल्टिपल गर्दा sin h 2x plus 2 sin h square 2x भनेर यसरी लेख्न सकियो बाई अब चाहिँ x plus cos h 2x को होल स्क्वायर। अब हेर्नुहोस् है, अब नेक्स्ट स्टेप के गर्न सकिन्छ भन्दा अलिकति हामीसँग जेनरल फर्मुला के छ भन्दा sin h square plus cos h square अथवा यो माइनस छ नि, यो गर्दाखेरि चाहिँ यो के हुने भयो? माइनसै हुने भयो है, यो पनि माइनसै हुने भयो। हामीसँग फर्मुला के छ? Cos h square minus sin h square भनेको हामीले त्यसलाई चाहिँ के लेख्न सकिन्छ? 1 लेख्न सकिन्छ। So 2x cos h 2x minus sin h 2x, यसलाई हेर्नुहोस् त, यो दुईटा टर्म्सलाई एकै ठाउँ लेख्दा 2 cos h square 2x minus 2 sin h square 2x by x plus cos h 2x को होल स्क्वायर। अब यसपछि हेर्नुहोस् है, स्टेप के हुन्छ भन्दा यही स्टेपलाई हामीले 2 कमन लिएर यो दुईटा मध्ये यो टर्म्स र यो टर्म्स मध्ये 2 कमन आउँछ र 2 कमन आइसकेपछि यसमा रिमेनिङ भनेको के हुन्छ? रिमेनिङ भनेको हाम्रो के हुन्छ? Cos h square 2x minus sin h square 2x हुन्छ। र यसलाई हामीले के भनेको थियौँ भन्दा यही 2x cos h 2x minus sin h 2x plus यसलाई हामीले चाहिँ 1 पनि लेख्न सकिन्छ बाई 1, यो भनेको 2 हुने भयो by x plus cos h 2x by square। यही भनेको हाम्रो के छ? General derivative of sin h 2x by x plus cos h 2x को डेरिभेटिभ हुँदो रहेछ। ल एकचोटि फेरि एकचोटि रिभिजन गर्दा केही डाउट छ अथवा केही प्रब्लम छ भने हामीले चाहिँ कमेन्ट गर्न सकिन्छ अथवा कस्तो लागिरहेको छ भिडियोहरू त्यसमा पनि हामीले आफ्नो केही कमेन्टहरू पास गर्न सकिन्छ है। That's for today. Next भिडियोमा हामीले चाहिँ क्वेसन नम्बर 3 को क्वेसनहरू सल्भ गर्नेछौँ। आजको लागि यति नै।